9 महिनासम्म अन्तरिक्षको एक तमासको अन्धकारमा बिताएपछि अन्ततः सुनिता विलियम्स र बुच विल्मोर पृथ्वीमा फर्किएका छन्। नासा अन्तरिक्ष यात्री सुनिता र बुच, जसको फिर्तीको प्रतीक्षामा सारा विश्व रहेको थियो, प्राविधिक समस्याका कारण अन्तरिक्षमा फँसेका यी अनुभवी एस्ट्रोनट्सले चुनौतीहरूलाई जित्दै अन्ततः पृथ्वीमा सुरक्षित अवतरण गरेका छन्। फ्लोरिडाको समुद्र तटमा जब ड्र्यागन क्याप्स्युल पानीमा अवतरण गर्यो, त्यही बेला देखियो एक मनमोहक दृश्य। डल्फिनहरूको एक झुण्ड स्पेसक्राफ्ट वरिपरि नाचिरहेको थियो। पौडी मार्दै, छालहरूसँग खेल्दै, मानौ उनीहरू पनि सुनिता र बुचको स्वागत गर्न आएका थिए। विश्वभर प्रत्यक्ष प्रसारण भएको यो ऐतिहासिक क्षण एक सफल अन्तरिक्ष मिसनको अन्त्य र एउटा नयाँ अध्यायको सुरुवात बनेको छ। अब पृथ्वीमा उनीहरूको पुनर्स्थापनाको यात्रा सुरु भएको छ। नासाले उनीहरूलाई पुनर्वास प्रक्रियाका लागि ह्युस्टन केन्द्रमा पुर्याइसकेको छ, जहाँ उनीहरू आगामी 45 दिन हिँड्न, बोल्न, नियमित दैनिकीमा फर्किन, हरेक घटना क्रमहरूलाई साना बालबालिकाका रूपमा पुनर्स्थापनाको प्रक्रियाबाट सिक्नेछन्। अब बुझौँ सुनिता विलियम्स र बुच विल्मोरको यो 9 महिनाको अविश्वसनीय यात्रा। अमेरिकी अन्तरिक्ष यात्री सुनिता विलियम्स र बुच विल्मोर अहिले विश्वभर चर्चामा छन्। यसको कारण भनेको उनीहरू करिब 9 महिनापछि अन्तरिक्षबाट पृथ्वीमा फर्कनु हो। यी अन्तरिक्ष यात्रीहरू गएको वर्षको जुनदेखि अन्तरिक्षमा अड्किएका थिए।